आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ म हजुरहरूलाई देखाउँदैछु कि कसरी चाहिँ हामी यसरी गोला विभाजन भएर चाहिँ भागेका मौरीहरूलाई समातेर आधुनिक घारमा राख्न सकिन्छ भनेर। र यो भिडियो यदि हेर्नुभयो भने चाहिँ तपाईँले कुनै भिडियो अन्य भिडियोहरू चाहिँ हेर्नुपर्ने छैन। म यसै भिडियोमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई जति पनि गर्नुपर्ने कार्यहरू चाहिँ सबै सिकाउने छु। र सबैभन्दा पहिला चाहिँ तपाईँले यस्तो प्रकारको मौरीहरू चाहिँ भेट्नुभयो भने र यसरी चाहिँ तपाईँको घारबाट हुल छुटेर गइसकेको अवस्थामा छ भने चाहिँ तपाईँले आधुनिक घारको हकमा हो भने चाहिँ तपाईँले यसरी आधार चाका चाहिँ कम्पलसरी चाहिन्छ। यदि तपाईँले आधुनिक घारमा होइन म मुडे घारमा राख्छु भन्नु चाहनुहुन्छ भने चाहिँ मुडे घारमा चाहिँ तपाईँले यस्तै मौरीको मैनहरू बिलाएर चाहिँ चारैतिर दलिदिनुहोस्। अनि लेमन ग्रास यदि हजुरसँग छ भने दलेर चाहिँ मुडे घारमा राख्न सक्नुहुनेछ। र आज चाहिँ म आधुनिक घारमा राख्दैछु र आधुनिक घारमा राख्नको लागि चाहिँ म तपाईँलाई यो भिडियोबाट सम्पूर्ण जानकारी दिन चाहन्छु र मैले चाहिँ अहिले दिइरहेको छु। र यो चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले यसरी आधार चाकालाई चाहिँ काटेर यसरी मजाले चाहिँ फिटिङ गर्नुपर्ने हुन्छ। र यो आधार चाका फिटिङको बारेमा त मैले पहिले पनि भनिसकेको छु। र सम्भव भएसम्म तपाईँले सकेसम्म सिँगै सिँगै आधार चाका दिनुहोला, ठुलो ठुलो। र मसँग चाहिँ यो आधार चाका कम्ती मात्रै भएको कारणले चाहिँ मैले यसरी थोरै थोरै राखिदिइरहेको छु। र यो आधार चाका राख्नुको फाइदा चाहिँ धेरै हुन्छ, माउरीले छिटो काम गर्छ, त्यसैले चाहिँ ठुल्ठुलो राखिदिनु होला। र मैले चाहिँ यो अर्को घरबाट चाहिँ निकालेर लिएर आएको हो, अस्ति नै दिएको थिएँ र यो चाहिँ माउरीहरूले छोप्नु सकेको थिएन, त्यसैले चाहिँ मैले यसलाई निकालेर लिएको, आज यसलाई पनि प्रयोग गरिन्छ। र सबैभन्दा पहिला चाहिँ हामीले यसरी चाहिँ घारहरू सफा गर्नुपर्ने हुन्छ। यदि नयाँ घार हो भने त्यसमा माकुराको जालो सालो यता त्यता हुन्छ, त्यसलाई मजाले सफा गर्नुहोला। र योमा चाहिँ मैले पहिल्यै माउरी राखिसकेको भएर यो कालो छ, त्यसैले मैले सफा गरेर पनि यसलाई रेडी गरिदिएको छु। र हामीले चाहिँ अस्ति नै यो माउरीलाई आधार चाका दिएको थियो र उनीहरूले चाहिँ यो चाकालाई छोप्नु नसकेको अवस्थामा चाहिँ मैले ल्याएर यसलाई यसरी जतन गरेर राखेको छु। यदि हजुरहरूसँग आधुनिक घार छ भने चाहिँ त्यहाँबाट एक फ्रेम फुल प्युपा लार्भा भएको एक फ्रेम पनि दिन सक्नुहुनेछ। र तपाईँको यदि मौरी आधुनिक घारबाट गएको होइन र मुडे घारबाट गएको हो भने चाहिँ अनिवार्य दिनुपर्ने हुन्छ, नत्र भने त्यसलाई चाहिँ आधुनिक घारमा राख्नको लागि सेरेना मौरी चाहिँ एकदमै गाह्रो हुन्छ फर्स्ट टाइम राखेको हो भने। र यो हाम्रो मौरी चाहिँ यस्तै आधुनिक घारबाट गएको हुँदा चाहिँ यसलाई नदिए पनि यसलाई सजिलैसँग राख्न सकिन्छ। र हाम्रो मौरी चाहिँ यसरी अलि अप्ठ्यारो ठाउँमा बसेको छ यो हुल छुटेर जाने बेला चाहिँ। र यो चाहिँ अलिक कान्ला अग्लो भएको कारणले चाहिँ यहाँ मुनिबाट पनि अलि ल्याउनु अप्ठ्यारो छ, त्यसैले चाहिँ यहाँ म विचार गर्दैछु कताबाट चाहिँ यो मौरी समाउने हो भनेर। र हामीले चाहिँ यो मुनिबाट गएर हेर्दा चाहिँ यो मौरी यति धेरै मौरी चाहिँ हुल छुटेर गइरहेको छ। यदि हामीले यो मौरी समाउनु नसकेको भने चाहिँ के हुने गर्छ भने राम्रो मौरी चाहिँ प्रायः जसो हुल छुटेर जाने गर्छ र हाम्रो घरमा चाहिँ नराम्रो मौरीहरू मात्रै बस्ने गर्छ। हुल छुटेर गएको मौरीहरूमा चाहिँ मौरी पनि राम्रो हुन्छ र रानी पनि पुरानो रानी गएको हुन्छ, त्यसैले चाहिँ त्यो रानीलाई मेटिङ गर्नु पर्दैन, त्यसलाई चाहिँ भाले मौरीको आवश्यकता पर्दैन, त्यसैले चाहिँ त्यसले भोलिबाटै नै अन्डा पार्न थाल्छ यदि हामीले चाहिँ यस्तो खालको चाकाहरू हालिदियो भने। र अब चाहिँ मैले यहाँ भट्टाभट्टी क्विन गेट पनि प्रयोग गर्दैछु। क्विन गेट हामीले चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ र रानी मौरीभित्र छिरिसकेपछि बाहिरभित्र गरिरहन्छ, त्यसैले चाहिँ यो बाहिरभित्र गर्नु नसकोस् भनेर चाहिँ हामीले क्विन गेट राख्दैछौँ। र अलि यो चाहिँ अप्ठ्यारो ठाउँमा छ, यसरी माथि चढेर चाहिँ थोरै भिरालो पाखामा चाहिँ यसरी मौरी बसेको छ। र हामीले चाहिँ अब यो मौरीलाई चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ र हामीले हरबरी पारामा गरियो भने चाहिँ यो मौरीले गोले खनेर टोक्ने सम्भावना पनि हुन्छ। र यो मौरीले चाहिँ जब टोक्छ, कतिपय हाम्रो कृषक साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा नै होला कि मौरीले जब टोक्छ त्यसपछिबाट चाहिँ एक प्रकारको गन्ध आउने गर्छ र त्यही गन्ध सुँघेर चाहिँ अन्य मौरीहरूले पनि त्यो ठाउँमा नै टोक्नु आउँछ। त्यसैले चाहिँ यदि हजुरहरूलाई यस्तो काम गर्दा मौरीले टोकिहाल्यो भने चाहिँ तत्कालीन अवस्थामा चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने वरिपरि बोट बिरुवा छ भने बोट बिरुवा नै दल्नु होला, यदि छैन भने चाहिँ माटो भए पनि दल्नुपर्ने हुन्छ। त्यो मौरीको जुन फेरोमोन हुन्छ, गन्ध हुन्छ, त्यो गन्धलाई चाहिँ काट्नको लागि।
मेरो उद्देश्य भनेको चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ शुद्ध मह खान पाउनु चाहिँ हाम्रो नेपालीको हक हो। त्यसैले चाहिँ शुद्ध मह खानको लागि चाहिँ मैले यसरी मौरीहरूलाई चाहिँ फ्रीमा समातेर ट्र्याप गरेर ल्याएर चाहिँ राख्न सिकाइरहेको छु। यदि तपाईँहरूलाई यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ र नेपालको लागि चाहिँ केही गरिरहेछ है यो केटोले भन्ने जस्तो लाग्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमाको बेल आइकनलाई क्लिक गरेर चाहिँ मलाई साथ सहयोग गर्नु सक्नुहुनेछ। र मैले चाहिँ अब फाइनल्ली यो मौरीलाई यसरी समाउँदै राख्न खोजिरहेको छु र मैले चाहिँ अहिले हातैले गर्दैछु। र मेरो चाहिँ लगभग लगभग माउरीहरूभित्र छिरिसक्यो। मलाई जहाँसम्म लाग्छ क्विन पनि छिरिसक्यो कि जस्तो लाग्छ। अब क्विन छिरिसक्यो भने चाहिँ म के गर्छु भने यसलाई चाहिँ हल्लाइदिएर सबै माउरीहरू चाहिँ झारिदिनु पर्ला। र यो मुनि घार चाहिँ मैले घुँडामा अडाइरहेको छु र एउटा हातले क्यामेरा र एउटा हातले चाहिँ यसरी मौरीहरू समाउँदै हालिरहेको छु। अलि अप्ठ्यारो ठाउँ भएको कारणले मलाई चाहिँ एकदम गाह्रो भइ पनि राखेको छ। र मैले चाहिँ फाइनली सबै माउरीहरू चाहिँ हल्लाइसकेको छु र हल्लाएर पनि माउरीहरू चाहिँ भित्र जानुपर्ने र यसरी हल्लाउँदा चाहिँ मलाई दुई तिनवटाले निधारतिर आएर टोक्यो पनि। मैले अहिले चाहिँ सेफ्टीहरू केही लगाएको पनि छैन। थोरै मौरी चाहिँ हुल छुटेर गयो अरे भनेर भन्नुभएको कारणले चाहिँ म एकदम हडबडी पारामा दौडेर आइहालेको हो। र यसरी गर्दा चाहिँ यो अनसक्सेस भयो र सबै माउरीहरू चाहिँ माथि उडेर गइरहेको अवस्था छ। यसको मतलब चाहिँ हाम्रो सबै माउरीहरू चाहिँ भित्र नगएर बाँसमै गएर बस्न थाल्यो। यो हाम्रो यो ट्रिक चाहिँ फेल भएको छ। यदि रानी मौरी हामीले देखेको भए त त्यसलाई समातेर अनि भित्र राखिदिएर ढकनी लगाइदिनु हुन्थ्यो, तर यो हाम्रो अलि ढकनी पनि गतिलो नभएको कारणले चाहिँ हामीले अब यसलाई अर्को तरिका प्रयोग गर्नुपर्ने हुन्छ। र अब चाहिँ मैले यसरी तिन चारवटाले टोकेको कारणले यसरी झुलछुल बेरेर चाहिँ म यहाँ टक्कसँगले आइसकेँ। र यो मुनिपट्टि पनि मैले यो घारलाई पनि घोचाहरूले अडाएर चाहिँ राखेको छु। र हामीलाई आवश्यकता पर्यो भने चाहिँ यो क्विन केज मैले यस्तो देशी जुगाड गरेर लिएर आएको छु। हामीले यसमा चाहिँ रानीलाई राखेर यसरी चाहिँ बन्द गरेर यसरी क्लिपले च्यापेर घारभित्र राख्यो भने चाहिँ सबै माउरीहरू अटोमेटिक जान्छ। र यो चाहिँ हाम्रो पानी हो, यसमा चाहिँ मैले शुद्ध पानी भरेको छु। हामीलाई चाहिँ यी कुराहरू चाहिन्छ र यसरी सेफ्टी चाहिँ अनिवार्य हुनुपर्छ है। र यहाँ हाम्रो एउटा क्यामराम्यान मेरो भाइ पनि लिएर आएको छु। र हामीले अब अघिनाको जसरी हातले उघाउनु हुँदैन यो माउरीलाई, बिस्तारी बिस्तारी चाहिँ अब हामीले डाडु अथवा पुन्यु अन्य सामानले चाहिँ उघाउनु पर्ने हुन्छ। र उघाउनुभन्दा पहिला चाहिँ हामीले यसरी पानी चाहिँ मजाले छर्किदिनु पर्ने हुन्छ, ताकि मौरीहरूलाई लागोस् कि अब हाम्रो बाहिर उड्नु सम्भव छैन, बाहिर हावाहुरी पानी पर्यो, त्यसैले चाहिँ अब हामीले हाम्रो रानीलाई बचाउनु पर्छ, हाम्रो गोलालाई बचाउनु पर्छ भन्ने लागोस् भनेर चाहिँ मैले पानी छिर्किँदैछु। ल हेर्नुहोस् त, पानी छिर्केपछि मौरीहरू त्यति धेरै उड्दैनन्। यसरी चाहिँ पानी छिर्किँदै यसरी उगाउनु होला। मैले त अहिले क्यामेरा समाएकोले गर्दा मैले तपाईँहरूलाई पानी छिर्केको देखाइरहेको छैन, अघि छिर्केकोले मौरी त्यति साह्रो उडेको छैन। र तपाईँहरूले चाहिँ गर्दा यसरी उघाउँदै पानी छिर्किँदै गर्नुहोला, एउटा पनि मौरी चाहिँ उड्दैन। र यसको मतलब फेरि तपाईँहरूले पानी छिर्किने मतलब झ्यामझ्यामे बाल्टीले हान्ने होइन कि यसरी मैले जेले गरिरहेको छु त्यसैले चाहिँ मसिनो पानी चाहिँ यसमा जानुपर्ने हुन्छ। र यिनीहरूको पखेटा भिजेपछि चाहिँ त्यति धेरै उड्न सक्दैन, एक नम्बर। र अर्को नम्बर चाहिँ माउरीहरूलाई आफ्नो रानी बचाउनु पर्ने हुन्छ, त्यसैले चाहिँ यो माउरीहरू एक झुप्प गोलो लागेर बस्ने गर्छ, धेरै उड्दैन। र तपाईँहरूले पनि यो तरिकाहरू चाहिँ सिकिराख्नु पर्ने हुन्छ। अघि नै मैले जुन अगाडि गरेँ त्यो तरिका चाहिँ फटाक्से गर्दा चाहिँ त्यो तरिका पनि हुन्छ, तर त्यो तरिकामा रानी यदि हाम्रो घारमा बसेको छैन भने चाहिँ सबै उडेर माथि नै गइहाल्छ र त्यो तरिका एकदम रिस्की हो। र यो तरिका गर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ है। र यो तरिका गर्नुको लागि चाहिँ थोरै टाइम पनि लाग्छ, धेरै सामानहरू पनि लाग्छ। त्यसैले चाहिँ मैले अगाडि चाहिँ अलि हडबडी पारामा गरेर मैले छिटो गर्छु भन्दा चाहिँ त्यस्तो भएको थियो। र मौरीले दुई तिनवटा मौरीले पनि मलाई टोकेको थियो। र मौरीले टोक्दा चाहिँ तपाईँहरूलाई म यही टाइममा एउटा सानो टिप्स पनि दिन्छु। यदि तपाईँहरूले यसरी मौरी चलाउँदा चाहिँ तपाईँलाई एउटा दुईवटा मौरीले टोक्यो भने चाहिँ जहाँ टोक्छ त्यहाँनिर चाहिँ झारपात, बोट बिरुवा जेसुकै होस्, जुनसुकै होस्, त्यो मौरीको एक प्रकारको फेरोमोन आउने गर्छ, गन्ध आउने विष गनाउँछ र त्यो गनाएको गन्ध सुँघेर अन्य मौरीहरूले पनि त्यही ठाउँमा टोक्न आउँछ र गोलै खनेर टोक्ने सम्भावना पनि हुन्छ। त्यसैले चाहिँ झारपात जे छ तपाईँको छेउमा त्यसलाई चाहिँ दलिहाल्नुहोस्, जहाँनिर मौरीले टोक्छ त्यहाँनिर चाहिँ। यदि केही पनि छैन भने माटो मात्र भए पनि दलेर तपाईँले त्यो मौरीको फेरोमोनलाई काट्न सक्नुहुनेछ। र तपाईँलाई अन्य मौरीहरूले चाहिँ टोक्दैन। एउटाले त टोको टोको, फेरि तपाईँले केही नगरिकन बस्नुभयो भने चाहिँ यसरी मौरी चलाउँदा चाहिँ तपाईँलाई गोलै खनेर पनि टोक्ने सम्भावना हुन्छ। र 10-15वटा मौरीले एकै ठाउँ टोको भने चाहिँ अन्य मौरीहरू पनि अटोमेटिक सबै मौरीहरू चाहिँ रिसाएर त्यहाँनिर चाहिँ गोले खनेर पनि तपाईँलाई टोकेर एकदमै हस्पिटलसम्म जानु पर्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ तपाईँहरूलाई मैले आफूले दुःख गरेर भोगिसकेको कुराहरूलाई चाहिँ तपाईँहरूलाई मलाई जस्तो दुःख नपरोस् भनेर चाहिँ मैले यो कुरा पनि सेयर गरेँ। अब चाहिँ हाम्रो फाइनली मौरीहरू चाहिँ सबै राखिसकेको छु र मैले चाहिँ यसरी पानी हाल्दै कन्ट्रोल गर्दै र अघि नै जसरी नै हल्लाइदिएँ, तर अहिले माउरीहरू धेरै उडेन, किनभने मैले चाहिँ यो हल्लाउनु सँगसँगै चाहिँ भुइँमा झारेर मैले पानी पनि लगातार चाहिँ एउटा हातले हालिरहेको छु। अब चाहिँ हामीले फाइनली सबै माउरीहरू भित्र छिरिसके, किनभने यहाँ बाहिर चाहिँ पानी पऱ्यो पछि चाहिँ यिनीहरू ओत लाग्ने गर्छ। र यो मैले जुन प्लाइ राखेको छु एक टुक्रा, यो प्लाईभन्दा उतापट्टि चाहिँ ढकनी लागेर बसिसकेको छ माउरीहरू। र हामीले चाहिँ यसरी मौरीहरू राखिसकेपछि चाहिँ अँध्यारो बनाइदिनु पर्ने हुन्छ। यो एपिस सेरेना मौरीहरू चाहिँ अँध्यारो मनपर्ने हुँदा चाहिँ यसलाई हामीले चट्ट अँध्यारो बनाएर राखिदिइहाल्नुपर्छ है। लगभग लगभग माउरीहरू भित्र छिरिसकेको छ। अब चाहिँ मैले यो सबै यहाँनिर ढकनीहरू राखिदिएर चाहिँ यो बाहिर भएको माउरीहरूलाई पनि यसरी पानी छ्यापेर चाहिँ भित्र रानी भएको ठाउँमै जाओस् भनेर मैले पानी हालिरहेको छु। र यो पानी हाल्दा चाहिँ तपाईँले एकदम सफा पानी, शुद्ध पानी हाल्नुहोला, विष यता त्यता परेको पानीहरूले चाहिँ नहाल्नुहोला। र यो चाहिँ मैले स्प्रेको बटल लिएर आएको हो, कोलिनको बट्टा। तपाईँहरूले नि यसरी कोलिनको बट्टा चाहिँ राख्नुहोला एउटा मौरी पाल्दै हुनुहुन्छ भने। यदि तपाईँसँग पैसा छ भने त तपाईँले किन्नु नि सक्नुहुनेछ, किन्न नि पाइन्छ। अनि ल हेर्नु न, यहाँ यस्तो भिरालो ठाउँमा चाहिँ बसेर काम गरेको हो। अब चाहिँ लगभग हाम्रो सबै कामहरू सिद्धिसकेको छ। अब चाहिँ यो माउरीलाई माथि तानेर यो माउरीलाई चाहिँ यहाँ नजिकै राख्नुपर्ने हुन्छ, नत्र भने 150 माउरीहरू चाहिँ यहीँ छुट्ने गर्छ। र यहीँ छुट्यो भने चाहिँ यहाँको बाटोमा हिँड्ने मान्छेहरूलाई नि टोक्छ रानी नभएपछि। र यहाँनिर यो 150 मौरीहरू चाहिँ मरेर सिद्धिन्छ। त्यसैले चाहिँ म यो माउरीलाई बेलुकासम्म यहीँ राख्छु। हाम्रो रानी चाहिँ भित्र छिरेको कारणले चाहिँ सबै माउरीहरू भित्र बसे र बाहिर चाहिँ मैले लगातार पानी हानिराखेको कारणले चाहिँ बाहिर वातावरण ठिक छैन भनेर चाहिँ यिनीहरू भित्र नै बसिरहेको अवस्था छ अहिले। र मैले चाहिँ यहाँनिर अलि अप्ठ्यारो भएको कारणले यो लाउँदा झारसार पनि छिरेछ, यसलाई निकालिदिनु पर्ने हुन्छ। र हाम्रो फाइनली 2 माना जति माउरी चाहिँ राख्न सफल भइसकेको छौँ। अब हामीले चाहिँ यसरी राखेर चाहिँ मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने यसमा हामीले यसरी राखिसकेपछि क्विन गेट राखेको छौँ। अब क्विन गेटबाट त मौरी जाँदैन। अब हाम्रो ढकनी अलिक गतिलो भएन भने चाहिँ ध्यान दिएर गोबर माटो जे छ तपाईँसँग त्यसले चाहिँ मजाले लिपिदिनु होला, ताकि रानी मौरी चाहिँ निस्केर जान नसकोस्। यिनीहरू बाइचान्स फेरि भाग्न लाग्यो भने चाहिँ यिनीहरूले रानी जानु नसक्ने गरी चाहिँ हामीले बनाइदिनु पर्ने हुन्छ। यिनीहरूले भाग्न खोजे भने चाहिँ जुन रानी चाहिँ भित्र नै अड्किने गरी राख्नुपर्ने हुन्छ। र यो हाम्रो क्विन गेटबाट चाहिँ कर्मी मौरीहरू चाहिँ बाहिरभित्र गर्न सक्छन् र यो क्विन गेटबाट चाहिँ रानी अनि भाले मौरीहरू चाहिँ बाहिरभित्र गर्न सक्दैनन्। त्यसैले क्विन गेट राखिदिनु र गेटपट्टि, अनि त्यहाँबाट रानी मौरी निस्किन सक्दैन। र अरूपट्टि चाहिँ यसरी मजाले चारैतिर दुलोहरू हेरेर चाहिँ बुझाइदिनु। अब चाहिँ मैले फाइनली सबैतिर लिपलाप पनि लगभग सकिसकेको छु। गोबरले लिपेँ, म प्रायः जसो गोबरै प्रयोग गर्ने गर्छु। गोबर चाहिँ एकदमै बेस्ट हुन्छ। हामीले चाहिँ एकचोटि लगाइसकेपछि यो चाहिँ कक्रक्क भएर बस्दिन्छ, त्यसैले चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अब हाम्रो जुन छुटेको 150 माउरीहरू थिए बाहिरको, त्यो पनि सबै यहाँनिर आइहाल्छ। यहाँ बाटैमा नजिकै राखिदिनु पर्ने हुन्छ। र यसलाई चाहिँ हामी अब अहिलेलाई चाहिँ यत्तिकै राखिदिन्छौँ। र हावाहुरी पनि चलिरहेछ र आज मौसम पनि थोरै ठिक छैन, सायद बा पानी पो पर्ला कि जस्तो जस्तो पनि भइरहेको छ। र मैले चाहिँ अब यो माउरीहरू सबै आइ पनि राखेको छन्, त्यसैले मैले यसलाई चाहिँ मजाले यो ढकनी चाहिँ नखुल्ने गरी चाहिँ मैले छोपछाप गरेर चाहिँ यसलाई बेलुकासम्म यहाँनिरै हेर्नुपर्ने हुन्छ, ड्युटी गर्नुपर्ने हुन्छ।
मौरी पाल्नलाई त्यति सजिलो पनि छैन साथीहरू। अब हेर्नुहोस् न, आज दिनभरि चाहिँ अब मेरो यसैमा वेस्ट हुने भयो। यो एक घार मौरीको लागि आज दिनभरि बस्नुपर्ने भयो। र यो झोला सोला सबैजनालाई चाहिँ यसरी राखेर अब चाहिँ हाम्रो मौरीहरू लगभग भित्र छिर्न थालिसकेको छ भटाभटी। र कोही कोही मौरीहरू चाहिँ बाहिर भित्र गरिरहेछ। र यसरी चाहिँ मैले चट्ट झुलसुल लाएर यहाँ मौरी ड्युटी गरिरहेको छु। अघि यहाँ लडेर लुगा पनि हिलो हिलै अवस्थामा भइहाल्यो। अब चाहिँ हाम्रो मौरीहरू भट्टाभट्टी बाहिरभित्र गर्दैछ। त्यतिन्जेल चाहिँ म तपाईँहरूलाई यो घारबाट चाहिँ मौरीहरू हुल छुटेर गएको हो, त्यसैले यो घार म खोलेर देखाउँछु। यो घार हेर्नको लागि पनि माथि नै चढ्नुपर्ने हुन्छ। चट्ट लाएर हामीले चाहिँ यहाँनिर राखेको थियौँ मौरी। अनि हामीले चाहिँ यसमा चाहिँ अस्ति नै मह पनि काटिसकेको थियौँ। र मह काट्ने बेला चाहिँ क्विन सेलहरू चाहिँ नहेरेको कारणले चाहिँ मौरीहरू हुल छुटेर गइरहेको रहेछ अहिले। र अहिले नि उचालेर हेर्दा यो माथिको सेतो सेतो चाहिँ मह हो र यहाँ मुनि चाहिँ अझै पनि क्विन सेलहरू चाहिँ थुप्रो रहेछ है। र यो यस्तो क्विन सेलहरू चाहिँ धेरैवटा भएपछि मौरीहरू चाहिँ छुट्दै जाने छुट्दै जाने हुन्छ। त्यसैले चाहिँ हामीले अब यो क्विन सेलहरू जति पनि छ सबै यो क्विन सेलहरूलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ। र यसबाट पनि रानी निस्किसकेको रहेछ र टोपी चाहिँ कर्मी मौरीले लाएर बसिरहेको रहेछ। अब चाहिँ हामीले यो जति पनि क्विन सेलहरू छ सबै यो क्विन सेलहरूलाई चाहिँ यसरी भाँचिदिनु पर्ने हुन्छ। अब यहाँनिर पनि रानी छ, मैले अघि नै भनिहालेँ यसमा चाहिँ प्रायः जसो कुमारी रानी हुने गर्छ। र पहिलोचोटि जुन हुल छुटेर मौरी जान्छ त्यसले चाहिँ आधी मौरी लगेर जान्छ र त्योसँग चाहिँ पुरानो रानी जाने गर्छन्। यहाँनिर चाहिँ काम नलाग्ने नलाग्ने खालको मौरीहरू धेरै जस्तो र काम लाग्ने थोरै जस्तो बसेर चाहिँ यहाँ गोला सञ्चालन गरिरहेको हुन्छ। र यसमा चाहिँ नयाँ रानी हुन्छ। ल हेर्नुहोस् त, यहाँ नयाँ रानी पनि रहेछ। यो नयाँ रानी भनेर चाहिँ हामीले यसरी चिन्न सकिन्छ। यो चाहिँ एकदमै कालो हुन्छ नयाँ रानी। यसमा भाले लागेर मेटिङ गरेर आइसकेपछि चाहिँ अन्डा पार्न थालिसकेपछि चाहिँ यो रातो रातो हुन्छ है। यो एपिस सेरेनाको रानी चाहिँ यस्तो हुन्छ। र मैले चाहिँ फाइनली क्विन टुटीहरू सबै काटिदिइसकेको छु। र मैले काटेर चाहिँ अब यहाँ बेलुका पनि भइसक्यो। मैले तपाईँहरूलाई भनेको थिएँ नि 150 मौरी छुट्छ दिउँसो लग्यो भने भनेर चाहिँ हामीले बेलुकाको प्रतीक्षा गरियो। आज दिनभरि यसै मौरीलाई प्रतीक्षा गर्दा गर्दा आजको दिन पनि गइहाल्यो। मौरी पाल्न पनि त्यति सजिलो चाहिँ छैन है साथीहरू, जे कुरामा पनि दुःख चाहिँ हुने नै रहेछ है। अब चाहिँ मैले यो क्विन गेटमा डाइरेक्ट गोबर लायो भने पुरा बुचिन्छ भनेर चाहिँ प्लास्टिकले यसरी टालिदिएँ। र हामीले चाहिँ यो माउरी राख्नको लागि चाहिँ यहाँनिर इनारमाथि यस्तो ठाउँ बनाएको छौँ र यहाँबाट चाहिँ सिधै उडेर माउरीहरू चाहिँ चर्नु जान्छ। सकेसम्म तपाईँहरूले माउरी राख्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको माउरीको जुन घारको मुख हुन्छ त्यो चाहिँ पूर्वतिर फर्काउनु भयो भने चाहिँ छिटो माउरीले काम गर्छ।
हल्दो ढल्दो नै हावाहुरीले।
छिटो माउरीको घारमा चाहिँ घाम पर्ने हुन्छ, त्यसैले चाहिँ पूर्वतिर जान्छ। र यहाँ मैले चाहिँ क्यामेरा समातेर हाम्रो अङ्कललाई यहाँ राख्न लाउँदैछु र उहाँले राखिसक्नुभयो फाइनली। अब यसलाई चाहिँ हामीले हावाहुरीले नलड्ने गरी, पानीहरूले असर नगर्ने गरी चाहिँ सेटअप गर्नुपर्ने हुन्छ।
हो त,
र सेट गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई खोलेर देखाउन चाहन्छु आज दिनभरिको मेहनत चाहिँ।
त्यहीँ बसेको छ है सानो। ए त्यसरी बसे।
र हाम्रो आज दिनभरिको मेहनत चाहिँ वहाँनिर बसिराखेको रहेछ।
कतिवटा हाले? मुनिबाट त फोहोर गऱ्यो भने त त्यसरी
यसरी माउरीहरू हुल छुटेर जाँदा चाहिँ अब यहाँनिर चाहिँ दुई माना जति आयो भने उता पनि दुई माना जति नै छ।
त्यत्रो माउरी कहाँ छुटाउनु।
र उता चाहिँ जुन पुरानो घारमा चाहिँ काम नलाग्ने मौरीहरू अलिक धेरै बस्ने गर्छ र काम लाग्ने मौरीहरू चाहिँ यहाँनिर आएको हुन्छ। र यसमा चाहिँ पुरानो रानी भएको कारणले भोलिबाट नै काम गर्छ। र हामीले चाहिँ यसलाई हावाहुरी पानीले नभेट्ने गरी यसरी चाहिँ मजाले सेटअप गरिसकेको छौँ। र हामीले यसको घारलाई पनि अब पानीले नभेट्ने गरी जस्ताहरू राखेर यसरी बानछान गरेर चाहिँ हामीले रेडी गरिसकेको छौँ। यस्तै हो साथीहरू, अब के भन्ने, अब मौरी पाल्ने सोच बनाउनुहुन्छ भने यति दुःख त गर्नु परि नै हाल्यो होइन। अब चाहिँ हामीले त्यो प्लास्टिक चाहिँ हटाइसकेको छौँ, तर यो क्विन गेट चाहिँ हप्ता 10 दिन चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई पुरानो रानी हो, टेन्सन मान्नु पर्दैन। यो क्विन गेट राखे पनि केही फरक पर्दैन, यसलाई यो माउरीलाई मेटिङ गर्न जानु पर्दैन। र हामीले चाहिँ अब यसलाई क्विन गेटै राखेर छोडिदिनेछौँ। अब यो माउरी उड्ने ठाउँहरू हेर्नुहोला, माकुराको जालो यता त्यता छ भने सफा गरिदिनुहोस् भन्दै आजलाई यो भिडियोलाई यहाँनिर अन्त्य गर्न चाहेँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै लभ you all guys.